प्रतिनिधि सभाको निर्वाचनको चाहिँ अहिले मत परिणाम, प्रारम्भिक मत परिणाम चाहिँ अहिले सार्वजनिक भइरहेको छ। यो सार्वजनिक हुने क्रममा चाहिँ खास गरी अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अग्रता लिइरहेको छ र एक ठाउँ त विजय हासिल समेत गरिसकेको छ र अन्य क्षेत्रमा पनि अब विजय हासिल गर्ने उन्मुखतातिर अगाडि बढिरहेको छ। यसै सन्दर्भमा हामीले हिमालय टेलिभिजनसँग त्रिभुवन विश्वविद्यालयको राजनीति शास्त्रको उपप्राध्यापक इन्दिरा प्रसाईसँग यो समसामयिक विषयमा जोडेर कुरा गर्न गइरहेका छौँ। म्याम, हिमालय टेलिभिजनमा स्वागत गर्न चाहन्छु म्यामलाई।
हस्, धन्यवाद।
खास गरी अहिले जसरी मत परिणामहरू चाहिँ बाहिर सार्वजनिक भइरहेको छ, अब दलहरू जुन कि ठुला दल भनिएकाहरूलाई पनि पछाडि पारेर रास्वपा चाहिँ एक प्रकारले अगाडि आइरहेको छ। यो प्रारम्भिक मतको परिणाम अनुसार यसको पछाडि के हुन सक्छ खास गरी?
अब हेर्नुहोस्, अहिलेको चुनाव, यो प्रतिनिधि सभाको चुनाव भनेको 84मा हुनुपर्ने चुनाव होइन। हिजोको जेनजी आन्दोलनको कारणले हामी चाहिँ यो समयभन्दा अगाडि नै चुनावमा गएका हौँ र हामी चाहिँ 82मै यो चुनावमा चाहिँ मत हाल्ने अवस्थामा पुगेका छौँ। र अहिलेको जुन चुनावको एउटा अपडेटहरू आइरहेको छ, चुनावको नतिजाहरू आइरहेको छ होइन, यो चाहिँ के थियो भने अलिकति केहीसम्म त राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अग्रता लिन्छ, यसको चाहिँ अब अलिकति जनताहरू चाहिँ त्यो लहरमा छन् भन्ने कुरा त बुझाइमा थियो जनताको। तर यो परिणामले चाहिँ जुन किसिमले अगाडि आइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी यतिसम्म अग्रता लिन्छ भन्ने कुरा चाहिँ सायद उहाँहरूको पार्टीलाई पनि र जनताहरूले पनि यति धेरै ठुलो अपेक्षा चाहिँ राखे जस्तो मलाई लाग्दैन थियो। तर हिजोको जेनजी मुभमेन्टले चाहिँ जुन मागहरू राखेको थियो त्यो मागहरू र हिजोका जुन असन्तुष्टिहरू थिए पुराना पार्टीहरूसँग, पुरानो सरकारसँग, पुरानो नेतृत्वसँग, यो चाहिँ प्रष्ट रूपमा चाहिँ अहिलेको चुनावमा चाहिँ जनताहरूले चाहिँ आफ्नो मत मार्फत चाहिँ अगाडि सार्नु भएको छ होइन। यो चाहिँ एकदम प्रष्ट रूपमा देखिएको छ। र नेपालमा के पनि देखिएको छ भने हरेक परिवर्तनको पछाडि चाहिँ एउटा पार्टीलाई चाहिँ त्यो परिवर्तनको संवाहक भनेर चाहिँ मत दिने चलन चाहिँ नेपालका हरेक चुनावमा चाहिँ हामीले देख्दै आएका छौँ र त्यही किसिमले चाहिँ यसपालिको जेनजी आन्दोलनको जुन छ त्यो प्रभाव चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हाम्रा भोलि ती मागहरूलाई पुरा गर्न सक्छ भन्ने एउटा चाहिँ युवाहरूको पनि आवाज आयो भने अरू जनताहरूले पनि अब भित्रभित्रै एउटा चाहिँ चुपचाप घन्टी छाप भन्ने नारा पनि थियो चुनावमा र त्यो नारालाई चाहिँ मान्छेले हामीले बाहिर देख्दा नदेखिए पनि सबैले त्यसलाई चाहिँ एउटा मतमा परिणत गर्नुभएको छ। र यसलाई चाहिँ म के भन्छु भने हिजोको चाहिँ जुन राजनीतिक पार्टीभित्र चाहिँ नातावाद, कृपावाद, हाम्रा चाहिँ संवैधानिक निकायदेखि लिएर सारा सरकारका चाहिँ सरकारी संस्थाहरूमा चाहिँ जुन भागबन्डाको राजनीति थियो, बिचौलियाको राजनीति थियो, डनको राजनीति थियो, यो सबैबाट विरक्त भएर चाहिँ जनताहरूले यसमा भोट हालेको हुनसक्छ। तर जनताहरूले के भने पार्टी नै परिवर्तन गर्नुभयो क्या नेपालमा चाहिँ। हामीले नेतृत्व परिवर्तन गरेको पनि देख्छौँ। हिजोको नेतृत्व चाहिँ असफल भयो भने हामीले नयाँ नेतृत्व, त्यही पार्टीको नयाँ नेतृत्वलाई पनि अगाडि लान सक्ने सम्भावनाहरू पनि हुन्थे। तर नेपालको कन्टेक्समा चाहिँ हामीले के देख्यौँ भने पुराना नेता मात्रै पुराना भएनन् कि पार्टी नै पुरानो भयो भनेर जनताहरूले चाहिँ नयाँको पक्षमा चाहिँ मतदान गरेको देखियो कि अहिलेको चुनावले।
जस्तै यसभन्दा अगाडिका चुनावहरूमा चाहिँ खास गरी गठबन्धन गरेर दलहरू चाहिँ चुनावी मैदानमा गइरहेको समयमा चाहिँ उहाँहरूले जित हासिल गरिरहेको अवस्था र अहिले चाहिँ एकल रूपमा गएका कारण पनि यो अवस्था चाहिँ आएको हो भनेर विश्लेषण गर्न कतिको उचित अनुचित के हुन सक्छ?
अब हाम्रो यो अहिलेको निर्वाचन प्रणाली जुन छ, यो निर्वाचन प्रणालीले एउटा पार्टीले बहुमत ल्याएर सरकार गठन गर्न सक्छ भन्ने ठाउँमा नै हामी पुग्न छोडिसकेका थियौँ र निर्वाचन प्रणालीलाई नै परिवर्तन गरेर लानुपर्ने हो कि, किनभने एउटा स्थिर सरकारको लागि चाहिँ कुनै पार्टीले चाहिँ 5 वर्षसम्म मेन्डेट पाएर गयो भने सरकार चाहिँ स्थिर हुन्छ भन्ने कुरा आइरहेको बेला यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बहुमतभन्दा पनि बढी 2/3को नजिक चाहिँ पुग्ला जस्तो चाहिँ एउटा निर्वाचनको परिणामहरू आइरहेको देख्दाखेरि चाहिँ हिजोका गठबन्धनहरू चाहिँ उनीहरूको आफ्नो कर्मको कारणले, उनीहरूको असफलताको कारणले मात्रै गठबन्धन गर्नुपर्ने अवस्थामा पुगेका हुन् कि भन्ने देखियो होइन।
चुप लाग्दैन यार, के हो, अनुशासन हुँदैन।
र हिजोको चाहिँ पुराना पार्टीहरूले चाहिँ आफ्नो एउटा गुमाइसकेको कारणले गठबन्धन गरेर जानु परेको र तपाईँले जनतालाई चाहिँ विश्वास दिलाउन सक्नुभयो। अब एउटा चाहिँ भ्रष्टाचार मुक्त समाज निर्माणका लागि राज्य सत्तामा चाहिँ हामी सबै नेपाली जनताहरूको पहुँच चाहिँ इक्वल्ली हुन सक्छ भन्ने चाहिँ एउटा चाहिँ मेसेज दिन सक्ने पार्टीको रूपमा चाहिँ यो रास्वपा चाहिँ अगाडि आए जस्तो देखियो र त्यसमा जनताहरूले अहिले विश्वास पनि गर्नुभयो, किनभने पुराना पार्टीहरूलाई 30 वर्ष हेरिसक्दाखेरि उहाँहरूले योचोटि होइन अर्कोचोटि होइन झन् झन् यो भ्रष्टाचार, झन्झन चाहिँ अनियमितता, झन्झन चाहिँ त्यो राजनीतिमा चाहिँ खिचातानी, पार्टीको भागबन्डा, कुर्सीमा चाहिँ एउटा चाहिँ म्युजिकल चेयर जस्तो तिनजना नेताहरूले चाहिँ एउटा पछि अर्को चाहिँ जुन राजनीतिमा बसेर चाहिँ एउटा चाहिँ सत्तामा सधैँभरि चाहिँ आफ्नो वर्चस्व जमाइराख्ने चाहिँ जुन राजनीतिक संस्कारलाई अगाडि बढाउनु भएको थियो त्यसकै परिणाम हो। र यो गठबन्धन नगरिकन पनि गएर चाहिँ एउटा चाहिँ तपाईँले राम्रो मेसेज दिन सक्नुभयो भने चाहिँ जान सक्नुहुन्छ भन्ने कुराको चाहिँ यो इलेक्सनले देखाएको छ। तर अब इलेक्सनभन्दा अगाडि जनताले अहिलेको राष्ट्र स्वतन्त्र पार्टीलाई चाहिँ अहिलेसम्म परीक्षण गरेको अवस्था चाहिँ छैन। सबै राष्ट्रिय स्वतन्त्र पार्टीका सबै उम्मेदवारहरू, सबै मान्छेहरू भोलि गएर चाहिँ एकदमै सक्षमै होलान्, उनीहरूले पनि राम्रो दिएलान् भन्ने चाहिँ अहिले नै भन्न सकिँदैन। तर पनि उनीहरूमाथि चाहिँ जनताहरूले जुन भरोसा गर्नुभयो, जुन विश्वास गर्नुभयो, जेनजीका युवाहरूले जुन विश्वास गरेका छन्, जुन नेपालले नै विश्वास गरेको छ, त्यो विश्वासमा चाहिँ रास्वपा चाहिँ खरो उत्रिन सक्नुपर्छ। अब खरो उत्रिन सक्नु भएन भने फेरि 5 वर्षपछि जनताहरूले अहिलेसम्म गर्दै आएको फेरि नयाँ खोज्नेछन्। त्यसैले अहिलेको मेन्डेट भनेको के हो भने भ्रष्टाचार मुक्त समाज निर्माण, भोलि नेपालीका छोराछोरीले विदेशी नपरोस्, यो देशका सबै संस्थाहरू हामी सबै नेपाली जनताका लागि इक्वल छ। यहाँ चाहिँ कुनै पनि नातावाद, कृपावाद, कुनै बिचौलियावाद चल्दैन र अब चाहिँ एउटा स्वच्छ समाज निर्माण हुन्छ भन्ने दिशामा रास्वपा जान सक्यो भने रास्वपाले अर्को पालि पनि यसरी नै चुनाव जित्छ। तर रास्वपाले पनि डेलिभरी गर्न सकेन, भोलि गएर अब यही पुरानै पार्टीहरूको जस्तो राजनीतिक संस्कारबाट अगाडि बढ्यो भने फेरि उहाँहरूले पनि अर्को चुनाव हार्नुहुन्छ। त्यसैले उहाँहरूलाई म बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु र यो मुलुकमा जनताहरूले चाहेको जसरी शासन गरिदिनुहोस्, जनताहरूको पक्षमा शासन गर्नुहोस्, सही किसिमले डेलिभरी गर्नुहोस्, जनताहरूको आवाजलाई चाहिँ यो बुलन्द आवाजहरूलाई चाहिँ तपाईँहरूले चाहिँ एकदम सही किसिमले चाहिँ कार्यान्वयनमा लानुहोस् भन्ने पनि अपेक्षा राख्न चाहन्छु।
त्रिभुवन विश्वविद्यालयको एउटा राजनीति शास्त्रको उपप्राध्यापक भएको नजरमा हजुर एउटा राजनीतिक विश्लेषकको आधारमा पनि जस्तै अहिले पुराना दलहरू भनिरहँदाखेरि, हामीले भनिरहँदाखेरि उनीहरूप्रतिको जुन व्यवहार थियो त्यो व्यवहार चाहिँ असन्तुष्टि चाहिँ अहिले रासपामा गएर पोखियो भन्ने कुरामा कतिको सत्यता हुन सक्ला?
यो त पक्कै हो। यो चाहिँ के छ भने अहिले किनभने रास्वपाका कुनै पनि उम्मेदवारहरूलाई तपाईँले परीक्षण गरिसकेको अवस्था छैन र अहिलेको मत भनेको धेरै आक्रोशको मत छ। जनताहरू आक्रोशित छन्, जनताहरू निराश छन्, जनताका छोराछोरीहरू विदेशेका छन्, बाबुआमा घरमा एक्लै छन् र थुप्रै सामाजिक विचलनहरू आइसकेको अवस्था छ, बेरोजगारी बढेको छ र यो समयमा चाहिँ अब ठुला बडाका छोराछोरी राजनीतिक नेतृत्वमा, कर्मचारी तन्त्रमा विभिन्न ठाउँमा चाहिँ आफ्नो वर्चस्व कायम गर्न सकेकाहरूका छोराछोरीहरू मात्रै एउटा सुखी जीवन बिताइराखेको र अरू सबैका छोराछोरी कि खाडी मुलुक कि चाहिँ अन्यत्र जानुपर्ने अवस्था, शिक्षामा राजनीति, हरेक कुरामा राजनीति भएकोले चाहिँ जनतामा जुन निराशा, जुन वितृष्णा, जुन यी पार्टीहरूप्रतिको चाहिँ एउटा वितृष्णा थियो, त्यो वितृष्णालाई मात्रै अहिले पोखे जस्तो लाग्छ मलाई अहिलेसम्मलाई चाहिँ। किनभने उनीहरू परीक्षण हुनै बाँकी छन्, उनीहरूले डेलिभरी नगरिकन चाहिँ उनीहरू सक्षम भएर भोट दिएको भन्ने चाहिँ मलाई लाग्दैन। तर परिवर्तन चाहेका छन्, त्यो वितृष्णालाई चाहिँ उहाँहरूले चाहिँ भोलि पुरा गर्न सक्नु भएन, त्यो वितृष्णालाई चाहिँ फेरि एउटा चाहिँ सकारात्मक बाटोमा परिवर्तन गर्न सक्नु भएन भने उहाँहरूको हालत पनि त्यही हुन्छ। किनभने हिजो हामीले माओवादीलाई पनि 64मा यसरी नै बहुमत दिएर अगाडि ल्याएकै थियो जनताले, होइन? उनीहरूको डेलिभरीमा कमी हुँदै गयो, आज माओवादी पार्टी नै छैन, अर्को एउटा विभिन्न पार्टीहरू मिलेर अर्कै पार्टीमा परिणत भएको अवस्था छ। त्यसैले के भने रास्वपाले पनि यो जितलाई चाहिँ हाम्रो एकदमै एकदम शक्ति प्राप्त गर्यो होइन, यो जितले चाहिँ जनताहरूले हामीलाई चाहिँ यो आशीर्वादको रूपमा दिएको छ, यो देशको पुनर्निर्माणको लागि दिएको छ, जनताहरूको भावनाहरूलाई सम्बोधन गर्नको लागि दिएको छ, बेरोजगारीलाई हटाएर रोजगारी सृजनाको लागि दिएको छ, भ्रष्टाचार मुक्त समाज निर्माणको लागि दिएको छ र एउटा चाहिँ राजनीतिमा चाहिँ स्वच्छताको लागि दिएको छ भन्ने कुरा चाहिँ उहाँहरूले पनि सोचेर अगाडि बढ्नुपर्छ, नत्र फेरि जनताहरूले अर्को चुनावबाट उहाँहरूलाई पनि हटाउने सम्भावना त्यत्तिकै रहन्छ।
नेपालको सरकार सञ्चालनको अवधि हेर्ने हो भने यो पछिल्लो समय चाहिँ एकल सरकार कसैको पनि भएन। अब गठबन्धनलाई आधार बनाएर सरकार निर्माण गर्ने र ढाल्ने प्रक्रियामै धेरै समयसम्म खर्चिएको देखिन्छ। अब एकल सरकार बनेको अवस्थामा रासपाले के गर्न सक्यो भने जनभावनालाई बुझ्न सक्छ र सम्मान हुन सक्छ यो मतको भन्ने लाग्छ?
सबैभन्दा पहिला त अब उहाँहरूले जनताको चाहिँ भावना अनुसार जनताहरूका जुन मेन्डेट छ, अहिलेको सबैभन्दा ठुलो मेन्डेट भनेको भ्रष्टाचार मुक्त समाज निर्माण हो एउटा। जनताहरूले किनभने अहिलेसम्म हामीले चाहिँ यो भ्रष्टाचार भयो, नातावाद भयो, कृपावाद भयो, हरेक ठाउँमा तपाईँ हेर्नुहोस् राजनीतिमा भागबन्डा, तपाईँले चाहिँ कुनै पनि सार्वजनिक संस्थामा जानु पर्यो भने त्यहाँ तपाईँको भागबन्डाबाट सबैभन्दा पहिला चाहिँ तपाईँले सार्वजनिक संस्था जति पनि छन् संवैधानिक निकायहरू जति पनि छन् यी सबै ठाउँमा यो भागबन्डा बन्द हुनु पर्यो। सबभन्दा पहिला विश्वविद्यालयहरूमा भागबन्डा छ होइन, संवैधानिक निकायहरूमा भागबन्डा छ, यो सबभन्दा पहिला बन्द हुनुपर्छ। जनताहरूको डेलिभरीको कुरा छ, तपाईँले हरेक ठाउँमा जाँदाखेरि चाहिँ तपाईँले पैसा खुवाउनु पर्ने, तपाईँको मान्छे भएन भने काम नहुने, त्यो कुरालाई तपाईँले चाहिँ रोक्न सक्नुपर्छ। एकदमै तपाईँले चाहिँ जिरोमा पुर्याउनुपर्छ, त्यो भ्रष्टाचारको अवस्थालाई चाहिँ जिरोमा अन्त गर्न सक्नुपर्छ। त्यसपछि तपाईँले रोजगारी सृजना गर्न सक्नुपर्यो, किनभने आज सबै जनताका चाहिँ लाखौँ हाम्रा युवाहरू बेरोजगारको कारणले नै बाहिर जानु परेको छ। त्यसपछि तपाईँले युनिभर्सिटीहरूको शिक्षामा चाहिँ एकदमै राम्रो शिक्षाको लागि नेपालका युनिभर्सिटीहरूले पनि राम्रो शिक्षा दिन सक्छन् है भन्ने मेसेज दिन सक्नुपर्छ। यहाँका मात्रै युनिभर्सिटीले सकेन भने तपाईँले विश्वका विभिन्न युनिभर्सिटी, राम्रा युनिभर्सिटीका शाखा खोलेर हुन्छ कि कसरी हुन्छ, हाम्रा युवाहरू यहीँ पढ्न सक्ने वातावरण तपाईँले निर्माण गर्नुपर्छ। त्यसपछि ती युवाहरूका लागि चाहिँ रोजगारी सृजनाको अवसर यहीँ निर्माण गर्नुपर्छ। कृषिमा तपाईँले क्रान्ति ल्याउन सक्नुपर्छ। नेपालका डाँडा काँडा अहिले सबै के भएका छन् भने सबै युवाहरू बाहिर जाँदाखेरि सबै बाँझिएका छन्। मान्छेले कृषिमा हाम्रो चाहिँ एउटा चाहिँ क्रान्ति गर्न सक्ने अवस्था छ, तर अहिले सबै खेतबारीहरू बाँझा रहेको अवस्था छ। त्यसमा तपाईँले चाहिँ कृषिमा नवीन क्रान्ति ल्याउन सक्नुपर्छ। हाम्रोमा हाइड्रोको सम्भावनै सम्भावना छ, हाइड्रोलाई तपाईँले बढाएर चाहिँ विश्व बजारमा बेच्ने अवसर सिर्जना गर्न सक्नुपर्छ। त्यसपछि पर्यटनको सम्भावना बोकेको नेपाल यति सुन्दर मुलुक छ, तराई पहाड हिमाल, यहाँका झरना, यहाँका सबै कुराले सुन्दरता छ। यसमा तपाईँले चाहिँ पर्यटकहरूको चाहिँ आकर्षण गराउन सक्नुपर्छ। अर्को तपाईँको सबैभन्दा ठुलो कुरो के हो भने अहिले हामी फरेन एडले चलिराखेको मुलुकमा अब चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टको चाहिँ ल्याउन सक्नुपर्छ। धेरैभन्दा धेरै लगानीहरू चाहिँ नेपालमा भित्राउन सक्नुपर्छ। नेपाल एउटा शान्त मुलुक पनि हो। तपाईँले अहिले हेर्नुभयो भने अरू मुलुकमा हाम्रो जस्तै विद्रोह भएपछि चुनावसम्म पुग्नलाई 2-2.5 वर्ष, 3 वर्ष, 4 वर्ष लागेको अवस्था छ। तर यो सरकारलाई म बधाई पनि दिन चाहन्छु, एउटा महिलाले नेतृत्व गरेको सरकारले चाहिँ तोकेको समयमा चाहिँ शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न गराउनु भएको छ र यो शान्तिपूर्ण देशमा अरूले पनि लगानी गर्न चाहन्छन्। लगानीको वातावरण अब यो सरकारले सृजना गर्न सक्नुपर्छ, किनभने अब पनि तपाईँले गर्नु भएन भने हाम्रा छिमेकीहरू आर्थिक रूपले चाहिँ धेरै अगाडि पुगिसकेका छन् र हामी चाहिँ तल तल गिर्दै जाने अवस्था छ। त्यसैले हामीले यहाँ चाहिँ लगानीको अवसर सृजना गर्न सक्नुपर्छ, त्यसले पनि रोजगारी सृजना हुन्छ। र जति तपाईँले चाहिँ हाम्रा चाहिँ उद्योगहरूलाई चाहिँ अगाडि बढाउन सक्नुपर्छ, कुन किसिमका उद्योग अगाडि बढाउँदाखेरि चाहिँ यो मुलुकमा चाहिँ रोजगारी सृजना हुन्छ, त्यो किसिमका उद्योग हामीले भारतसँग या चाइनासँग कम्पिटिसन गर्न सक्ने अवस्था छैन। तर हामीले उनीहरूभन्दा इतर गएर चाहिँ कुन किसिमका चाहिँ उद्योगहरू सृजना गर्दाखेरि चाहिँ हाम्रो सामानलाई हामीले बिक्री गर्न सक्छौँ, त्यस किसिमका उद्योगमा हामीले लगानी गर्नु पर्यो। र यी सबै कुराहरू गरेर सबभन्दा आर्थिक चलायमान गराउन सक्नु पर्यो, मुलुकलाई भ्रष्टाचार मुक्त गराउनु पर्यो। यी सबै कुराहरू हुन सक्यो भने मात्रै यो सरकार टिक्न सक्छ र यो सरकारले जनताहरूलाई तब मात्र डेलिभरी गरेको हुन्छ। जुनसुकै मान्छे, वृद्ध, बुढाबुढी जो होस्, कुनै पनि तपाईँ सरकारी कार्यालयमा जाँदाखेरि मैले कुनै पनि व्यवधान बिनै मेरो काम गरेर आएँ भन्ने अवस्था सृजना हुनु पर्यो। तपाईँ एउटा विश्वविद्यालयमा चाहिँ खुला रूपमा चाहिँ इक्जाम भएर तपाईँ हरेकले प्रवेश गर्न पाउनु पर्यो। हरेक तपाईँले चाहिँ तपाईँको योग्यता छ भने योग्यता बराबरको चाहिँ जागिर सृजना भएको छ भने त्यहाँ तपाईँले कम्पिटिसन गरेर जान सक्ने अवसर सृजना हुनु पर्यो। हाम्रो होइन राम्रो मान्छेले अवसर पाउने वातावरण चाहिँ यो सरकारले बनाउन सक्नु पर्यो, तब मात्रै यो जनताले सोचेको कुरा पुरा हुन्छ जस्तो लाग्छ मलाई।
अन्त्यमा जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एकल सरकार बनाउने हैसियतमा पुग्न सक्ने हामीले अनुमान गर्न सकिन्छ, पूर्व अनुमान। अब एक प्रकारको कार्यकर्ताहरूमा उत्साह छ, त्यो उत्साहलाई चाहिँ भोलि फरक तरिकाले प्रस्तुत भयो भने द्वन्द्व पनि निम्तिन सक्छ भनेर एक प्रकार त्यसलाई सचेत गराउने कार्यहरू पनि भएछ। अब राजसभाले यति धेरै मत ल्याइरहँदा अथवा सिट सङ्ख्या ल्याइरहँदाखेरि कसरी संयमित हुनुपर्छ भन्ने लाग्छ, के छ?
यो उहाँहरूमाथि एकदमै ठुलो जिम्मेवारी आएको छ, किनभने जनताले यस किसिमले चाहिँ यो ठुलो मत चाहिँ उहाँहरूको पक्षमा दिइरहेको भनेको चाहिँ उहाँहरूलाई ठुलो विश्वास गरिराखेको छ होइन। र उहाँहरूको सबभन्दा पहिलो त संयमता चाहिँ एकदमै अप्नाउनु पर्ने हुन्छ। उहाँहरूभित्र पनि के छ भने उहाँहरू सङ्गठित हुनुहुन्न थियो, विभिन्न ठाउँबाट विभिन्न किसिमको मान्छेहरू चाहिँ अहिले चुनाव मार्फत चाहिँ प्रतिनिधि सभामा प्रवेश गर्दै हुनुहुन्छ। सायद लाग्छ मलाई कति त उहाँहरू सबैले त्यो केन्द्रीय कार्य समितिले नै चिनि नसकेकाहरू पनि उहाँहरूको जनप्रतिनिधिको रूपमा जाँदै हुनुहोला। विभिन्न किसिमको चाहिँ त्यहाँ मान्छेहरू जम्मा भएर चाहिँ चुनावमा अगाडि जानुभएको छ। त्यसैले सबभन्दा पहिला त उहाँहरूको बिचमा संयमता हुनु पर्यो। उहाँहरूका जितेर गएका जनप्रतिनिधिहरू अहिलेको यो चुनाव अगाडिको विश्लेषण के छ भने 50% 60% उहाँहरूका उम्मेदवारहरूलाई चाहिँ राजनीतिक प्राणी नै हुनुहुन्न उहाँहरू। उहाँहरू किन पार्लियामेन्टमा जाँदै हुनुहुन्छ? पार्लियामेन्टमा गएर एउटा पार्लियामेन्टेरियनको जिम्मेवारी के हो, त्यहाँ गएर के गर्ने भन्ने कुराहरू नै थाहा नपाउने उम्मेदवारहरू पनि हुनुहुन्छ भन्ने विश्लेषणहरू पनि आइरहेको छ। त्यसैले उहाँहरूका त्यस्ता जनप्रतिनिधिहरूलाई चाहिँ कसरी हुन्छ ट्रेनिङ दिने, तालिम दिने, उहाँहरूलाई पनि एउटा पार्लियामेन्टमा गएर बोल्न सक्ने र आफ्नो चाहिँ एउटा पार्लियामेन्टेरियनको रूपमा, त्यो भनेको त नेपालको सर्वोच्च निकाय हो, त्यो भनेको नेपालको कानुन निर्माण गर्ने ठाउँ हो, सबै जनताहरूको चाहिँ प्रतिनिधित्व हुने थलो हो। त्यसैले त्यहाँ जाने मान्छेहरूले संयमता अपनाउने, त्यहाँ गर्नुपर्ने कामको जिम्मेवारी बोध हुनुपर्ने र सचेत, राजनीतिक रूपमा अत्यन्त सचेत मान्छे मात्रै त्यहाँ पुग्नुपर्ने हो। र त्यो किसिमको कमी कमजोरी छ भने त्यसलाई पनि उहाँहरूले पुरा गर्दै उहाँहरूको बिचमा चाहिँ पार्टीभित्र पनि एउटा चाहिँ एकता कायम गरेर, सामञ्जस्यता कायम गरेर उहाँहरू अगाडि बढ्नुपर्ने हुन्छ। किनभने यो भनेको चाहिँ हामीले एउटा ओडाको चुनाव जितिराखेको होइन, यो सामान्य ठाउँ होइन, यो चाहिँ देशको सर्वोच्च निकाय हो। र त्यो निकायमा गइसकेपछि त्यसले डेलिभरी गर्ने कुरा, त्यसले देशका चाहिँ महत्त्वपूर्ण कानुन निर्माण गर्नुपर्छ, त्यसले भोलि विदेश नीति बनाउनुपर्छ। हाम्रा चाहिँ संसारभरि अहिले विभिन्न जियोपोलिटिक्सका कुराहरू छन्, त्यसलाई पनि उहाँहरूले चाहिँ समन्वय गरेर जानुपर्ने हुनसक्छ, जानुपर्ने हुन्छ। त्यसैले ती सबै कुराहरूमा चाहिँ जानकार भएर त्यहाँ गएका प्रतिनिधि सभाका सदस्यहरूले चाहिँ आफूलाई पनि तयार पारेर अगाडि बढ्नुपर्ने हुन्छ र पार्टीले पनि सबैलाई समन्वय गरेर अगाडि लानुपर्छ, नत्र उहाँहरूकै बिचमा पनि द्वन्द्व सृजना हुनसक्छ भन्ने कुराहरू आइरहेको छ। उहाँहरूले त्यो गर्न सक्नु भएन, उहाँहरूकै बिचमा पनि द्वन्द्व सृजना हुनसक्छ। यही सरकारले पनि उहाँहरूको बहुमत दुई तिहाईको नजिक हुँदाहुँदै पनि उहाँहरूले पुरा टाइम चाहिँ सरकारमा नबस्न पनि सक्ने अवस्था पनि हुनसक्छ। त्यसैले त्यसलाई पनि उहाँहरूले संयमता अपनाउँदै उहाँहरूले पाएको जनताहरूको यो भारी विश्वासलाई चाहिँ उहाँहरूले बोक्न सक्ने एउटा चाहिँ आँट, हिम्मत र सबै सजगतापूर्वक अगाडि बढ्नुपर्छ।
हस्, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। त्रिभुवन विश्वविद्यालय अन्तर्गत महेन्द्र मोरङ क्याम्पसमा अध्यापन, राजनीति शास्त्रको अध्यापन गराइराख्नु भएको उपप्राध्यापक इन्दिरा परसाई, जो अहिले चाहिँ यो प्रतिनिधि सभा सदस्यको निर्वाचनको पहिलो मत परिणामको अवस्थाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अग्र स्थानमा छ र यो लिड गर्ने क्रम चाहिँ कायम छ र यही क्रम अवस्था जारी रहे चाहिँ एकल सरकार बनाउने हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टी पुग्ने भनेर अहिले अनुमान गरिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी एकल सरकार बनाउने हैसियतमा पुगिरहँदाखेरि यो भारी रूपमा चाहिँ मतदाताहरूले चाहिँ जुन विश्वास गरेर उहाँहरूलाई चाहिँ मत प्रदान गर्नुभएको छ, यसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी चाहिँ एक्सेप्ट गर्नुपर्छ र कसरी उसले चाहिँ आफूमा अपन्नत्व लिनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर हामीले हिमालय टेलिभिजनमा विशेष कुराकानी गरेका छौँ। अहिलेलाई यो बसाइबाट हामी बिदा माग्दछौँ। हस्त, नमस्कार।